हेलो, हाई, नमस्ते एभ्रिवान। आज हामी यो भिडियोमा तपाईहरुलाई नेपाली सेना सैन्यको जुन लोकसेवा आयोगले लिखित परीक्षा लिन गइरहेको छ, त्यो लिखित परीक्षामा कस्ता खालका प्रश्नहरू सोधिन्छन्, जसमध्येमा चाहिँ स्पेसल गरेर सामान्य ज्ञानबाट कस्ता प्रश्नहरू सोधिन्छन्, सेवा सम्बन्धीबाट कस्ता प्रश्नहरू सोधिन्छन् र परीक्षामा हामीले एमसिक्यू पेपरलाई कसरी फिलअप गर्नुपर्दछ र दिएको प्रश्नपत्रलाई हामीले कसरी समाधान गर्नुपर्दछ भन्ने बारेमा चाहिँ यो भिडियो हामी बनाइरहेका छौँ। यो भिडियोको माध्यमबाट तपाईहरुले चाहिँ तपाईको मनमा लागेका जिज्ञासाहरू, तपाईले नजानेका प्रश्नहरूको हामी समाधान गर्ने कोसिस गर्नेछौँ भने नेपाली सेना सैन्यको जुन लिखित परीक्षा हुन गइरहेको छ, त्यो लिखित परीक्षामा यो वर्ष चाहिँ सेवा सम्बन्धीबाट सोध्न सक्ने सम्भावित प्रश्नहरू के के हुन्, हामी त्यो बारेमा पनि डिस्कस गर्नेछौँ। सामान्य ज्ञानमा कस्ता खालका प्रश्नहरू आउँछन् ती बारेमा पनि छलफल गर्नेछौँ। नेपाली, अङ्ग्रेजी, गणितबाट पनि के आउँछ त्यो पनि छलफल गर्नेछौँ भने त्यो सँगसँगै अब नेपाली सेनाको परीक्षा हुन मात्र 2 दिन बाँकी रहेको छ। यो 2 दिनको दौरानमा तपाईहरुले चाहिँ कसरी चाहिँ छोटो समयमा राम्रो तयारी गरेर नेपाली सेनाको लिखित परीक्षामा राम्रो नम्बर ल्याउन सक्नुहुन्छ, त्यो बारेमा पनि हामी तपाईलाई सिकाउनेछौँ भने तपाईहरुले यी कुरा सिक्नका लागि के गर्नुपर्ने हुन्छ भने तपाईले हाम्रो युट्युब च्यानल रुपेश बीके लर्न एन्ड डुमा पनि गएर कमेन्ट गर्न सक्नुहुन्छ, त्यहाँ पनि जोडिन सक्नुहुन्छ भने त्यसै गरी हाम्रो फेसबुक पेज रहेको छ एएपी लिखित तयारी भनेर, त्यो पेजमा पनि गर्न सक्नुहुन्छ भने त्यसै गरी हाम्रो फेसबुकको ग्रुप पनि रहेको छ एएपी लिखित तयारी बाई रुपेश बीके भनेर, त्यहाँबाट पनि तपाईले जोडेर कमेन्ट गरेर पनि गर्न सक्नुहुन्छ। त्यसै गरी मेरो पर्सनल फेसबुक प्रोफाइल रहेको छ rupesh.bk.52 र त्यसै गरी टिकटकबाट चाहिँ @rupeshbk18मा पनि तपाईहरु जोडिन सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईले चाहिँ तयारी गर्न सक्नुहुन्छ भने तपाई यो 2 दिनको दौरानमा तपाईलाई कुन कुन प्रश्नहरू आउँदैन, तपाईलाई कुन कुन कुराहरूको जिज्ञासा छ, कृपया कमेन्ट गर्नुहोला। हामी ती प्रश्नहरूलाई सम्हाल्दै सँगालेर एउटा भिडियो बनाउनेछौँ र त्यो भिडियोको माध्यमबाट तपाईहरुका जिज्ञासाहरूलाई मेट्ने कोसिस गर्नेछौँ भने परीक्षा हुनुभन्दा जस्ट एक दिन अगाडि अर्थात् 2081 साल 4 महिना 18 गते साँझ 8 बजेको समय हामी हाम्रो युट्युब च्यानल, हाम्रो पेज र मेरो पर्सनल प्रोफाइलबाट चाहिँ हामी लाइभ आउनेछौँ भने तपाईँले जुनसुकै माध्यमबाट जोडेर तपाईँको मनमा लागेका जिज्ञासा लागेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। हामी त्यसको समाधान सँगसँगै तपाईँले परीक्षामा प्रश्नपत्रको समाधान कसरी गर्ने, एमसिक्यू पेपरलाई कसरी फिलअप गर्ने र नेपाली, अङ्ग्रेजी, गणित सँगसँगै सामान्य ज्ञान र सम्भावित प्रश्न के छन् ती पनि डिस्कस गर्नेछौँ भने त्यसै गरी तपाईँहरूलाई चाहिँ सेवा सम्बन्धीमा यो वर्ष चाहिँ कुन कुन प्रश्नहरू अनिवार्य आउन सक्छन् त्यो बारेमा पनि छलफल गर्ने। अत साथीहरू, हामीले अहिले भर्खरै भिडियोमा भने जसरी तपाईँहरू हाम्रो यी माध्यमबाट जोडेर चाहिँ तयारी गर्न सक्नुहुन्छ र तपाईँहरूलाई कुनै कुराको जानकारी चाहिएको छ, कृपया तपाईँले यसै भिडियोको कमेन्ट्स बक्स। अत साथीहरू, अहिले हामीले माथि भनेका स्टेप्सहरू फलो गरेर तपाईँले चाहिँ तपाईँका जिज्ञासाहरू मेटाउन सक्नुहुन्छ भने तपाईँलाई के कुराको जानकारी चाहिएको छ, जिज्ञासा छ भने तपाईँले कृपया यसै भिडियोको कमेन्ट्स बक्समा गएर कमेन्ट गर्नुहोला। हामी सकेसम्म कमेन्टबाट तपाईँको रिप्लाई दिनेछौँ। नसकेको खण्डमा हामी त्यसै कमेन्टलाई आधार मानेर चाहिँ भिडियो बनाएर भिडियोको माध्यमबाट पनि तपाईँलाई जानकारी दिनेछौँ। अत साथीहरू, यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद र त्यसै गरी तपाईँ या तपाईँका आफन्ती कोही तयारी गर्दैन, कृपया उहाँसम्म यो भिडियो पनि पुर्याइदिनु होला। हामी चाहिँ तपाईँहरूलाई जति सक्दो सहयोग गर्ने कोसिस गर्नेछौँ। यति यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद र नेपाली सेना सैन्यको लिखित परीक्षामा सहभागी हुनुहुँदै जति पनि जना हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ अग्रिम रूपमा सफलताको शुभकामना व्यक्त गर्दै यो भिडियो अन्त्य गर्दछौँ। हस् त, धन्यवाद।